रूढिवादी कथा हुन्छ है त। शिक्षा हुनुपर्छ। हामीले ज्ञान, किनकि ज्ञान मात्रै दिलाउन खोज्दाखेरि, ज्ञान मात्रै बुझाउन खोज्दाखेरि ज्ञान आर्जन गर्न गाह्रो हुन्छ, ज्ञान सम्झिनलाई गाह्रो हुन्छ। त्यसकारण त्यो गाह्रो ज्ञानलाई सजिलो पारी पारी रोचक बनाई बनाई होइन सुनाउँछौँ भने एकदमै रमाइलो मानी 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 रमाइलो वातावरणमा ज्ञान सिक्छन् भनेपछि हामीले कथा भन्ने हो। यदि कथा मात्रै भन्छौँ, बिना ज्ञानको कथा भन्छौँ भने त्यो कथा रूढिवादी हो, रूढिवादी कथा हुन्छ, कसैले कथा सुन्दैन। त्यसकारण यसमा मेन पोइन्ट महत्त्वपूर्ण भनेको कथाले दिने शिक्षालाई प्राथमिकतामा राख्ने। जस्तो अघि मैले गदाको कुरा गर्दै गर्दाखेरि अनि त्यो गदा चाहिँ सरस्वतीको मूर्ति चाहिँ पिठ्युमाथि बोकेर गइरहेको थियो होइन। बाटोमा जाँदै गर्दाखेरि एउटा गाउँमा पुगिसकेपछि गाउँलेहरूले त्यो गदालाई देखे। अनि गाउँलेहरूले कसैले सुमसुमाए, कसैले मिठो मिठो खानेकुराहरू ल्याए, खुवाए, धेरै निकै माया गरे। गदा टन्न अगायो, एकदमै गदा पनि खुसी भयो भनौँ न। अनि त्यसपछि त्यो गदा अगाडि बढ्यो। अनि उसले सोच्न थाल्यो क्या, ओहो म त यो भारी किन बोक्ने, मलाई त यति राम्रो सम्मान दिँदो रहेछ, यति राम्रो माया गर्दा रहेछन्, म यो भारी बोक्दिनँ भनेर के गर्यो त गधाले बुरुक बुरुक उफ्रेर आफूमाथिको सरस्वतीको मूर्तिलाई झारिदियो होइन। अनि त्यसपछि गधा फेरि गाउँतिर गयो। अब गाउँमा त्यो पहिलाको जस्तो सम्मान पाएन उसले, उसले लट्ठी खायो कि मान्छेहरूले लट्ठीले खेदाउन थाले। अब यसमा सन्देश के जोड्ने त भन्दाखेरि जब त्यो गधा सरस्वतीको मूर्ति बोकेर आउँदाखेरि एउटा सम्मान पाएको थियो, हो हामी वास्तवमा हामी मात्रै विविसा हमाल हुँदा मात्रै म सम्झना हुँदाखेरि हामीले सम्मान पाउने होइन रहेछौँ। हामीले हाम्रो मेहनत, हाम्रो कर्म, हाम्रो अध्ययनलाई चाहिँ मान्छेले सम्मान दिने रहेछ। हामीले मेहनत गरेर पढ्नुपर्छ। भाइ बहिनीलाई भन्दाखेरि हेर भाइ बहिनीहरू, हाम्रो यो मेहनत, अध्ययन, त्यसलाई नै माया गर्ने रहेछ क्या, मान्छेले सम्मान दिने रहेछ। त्यसकारण मात्रै विविसा हुँदा मात्रै सम्झना हुँदा सम्मान पाइने रहेछ, मेहनत गरेर पढ्नुपर्छ भनेर चाहिँ हामीले ज्ञान दिन सक्यौँ होइन, सक्छौँ त्यसरी। अब हामी त एउटा पब्लिक स्पिकर, हामीले वक्ताको लागि यो कुरा भन्नु पर्यो नि त, ज्ञान दिनु पर्यो होइन। एउटा वक्ता भइराख्दाखेरि हामीले अडियन्सको लागि, दर्शकहरूको लागि कसरी भन्छौँ त भन्दाखेरि हामीले हो आदरणीय महानुभावहरू, हामीले राम्रो कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। राम्रो कर्म गर्यो भने त्यो कर्मलाई चाहिँ हामीले मान्छेले हामीलाई माया गर्ने होइन, हाम्रो कर्मलाई माया गर्ने हो भनेर चाहिँ हामीले यसरी ज्ञान दिने हो कि ए राम्रो कर्म गर्नुपर्छ, सबैजनाले मेहनत गर्नुपर्छ होइन, आफ्नो कर्म गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, केही कुरा सिक्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ भन्दाखेरि मान्छेले ज्ञान आर्जन गर्दैनन् क्या त्यति भन्दाखेरि। तर यसरी कथा जोडेर भन्यो भने त्यो कथामा गदाले पाएको दुःख छ नि, गदाले पाएको दुःख हुँदैन कि मैले नै दुःख पाएको छु भनेर मान्छेले के गर्छन् त, आफूलाई फिल गर्छन् नि त। त्यसमा आफूलाई नै मान्छेले के गरे त, अघि मैले भने नि जीवन्त भनेको यही हो क्या होइन, रियल जस्तै भयो नि त। रियल जस्तै त्यो गदाको पाएको दुःख, जुन गदाले सरस्वतीको मूर्ति नबोक्दाखेरि एउटा लट्ठी खायो नि त होइन। भनेपछि हामीसँग एउटा ज्ञान छैन, हामी मात्रै खोक्रो छौँ भनेपछि हामीलाई मान्छेले सम्मान दिने होइन नि त, हामीले आफैलाई भ्यालुएट गर्ने रहेछ नि त भन्ने कुराको त्यो ज्ञान दर्शाउनलाई हामीले यसरी कथा, अब त्यहाँ जे पनि कथा जोड्न सक्छौँ नि त, जसरी पनि त्यो जोडेपछि के भयो त, कथा सुन्ने भनेपछि मान्छेले इन्ट्रेस्ट भएर पहिला त ध्यान केन्द्रित गरे, ध्यान आकर्षण गरे, मलाई सुनिदिए होइन। हो त्यस कारणले हामीले कथा एउटा वक्ताले भन्नु जरुरी हुन्छ कुनै पनि ज्ञान दर्शाउनका लागि। त्यो ज्ञानलाई चाहिँ रमाइलो पारी पारी रमाइलो वातावरणमा हामीले ज्ञान सिकाउँछौँ, त्यो ज्ञान दिगो हुन्छ होइन, दिगो कहिले नबिर्सिने दिगो हुन्छ र त्यो ज्ञान सजिलै बुझिन्छ भने हामीले किन कथा नभन्ने। त्यसकारण हामी वक्ताले के गर्नुपर्छ, कथा भन्नुपर्छ। ल एउटा कुरा।